एकादशीको व्रत अनि एकादशी व्रतको वैज्ञानिक महत्व के र एकादशी व्रत कसरी लिनु पर्दछ, यसको बारेमा आज हामी यो एकादशीको वरिपरि रहेर आजको यस प्रवचनमा प्रस्तुत गर्नेछौँ। एकादशी व्रत सम्पादन गर्नले सबैभन्दा ठुलो त कार्यक्षमतामा अभिवृद्धि पनि गराउँछ, मानसिक सामर्थ्य शक्ति पनि बढ्छ, आयु वृद्धि हुन्छ र आत्मिक उन्नतिमा शीघ्रता पनि प्राप्त गर्दछ। एकादशी व्रत लिनाले हुने फाइदाहरूको बारेमा पद्म पुराणमा पनि वर्णन गरिएको छ। हुन त आदरणीय श्रोताहरू, कुनै पनि व्रतको उत्तिकै ठुलो महत्व नै छ, त्यसमध्येमा पनि 15 दिनमा पर्ने एकादशीको अत्यन्त ठुलो महिमा पनि रहेको छ। स्वर्ग मोक्ष प्रदायेसा शरीर आरोग्य प्रदायिनी कलत्र सुतदायेसा धनमित्र प्रदायिनी न गंगा न गया राजन न काशी च न पुष्करम न चापि कौरवम क्षेत्रम पुण्यम भूप हरेर दिनात्। अर्थात् एकादशी स्वर्ग, मोक्ष, आरोग्य, सुभार्य एवं सुपुत्र प्रदान गर्ने उत्तम व्रत पनि हो। हे राजन, गंगा, गया, काशी, पुष्कर, कुरुक्षेत्र यी पुण्य क्षेत्रमध्ये कुनै एउटा क्षेत्रको तुलना हरिदिवससँग, हरिदिवस भनेको एकादशीको दिनसँग साथमा हुन सक्दैन। यस श्लोकमा उल्लेख गरिएको गंगा नदी अन्य तीर्थ क्षेत्र हरेक दिनको प्रातःकालमा स्मरण गर्ने गरिन्छ। अर्थात् यी नदी र तीर्थको नाम लिन साथ तीर्थ स्नानको फल प्राप्ति हुन्छ। यस्ता पवित्र स्थानहरूमध्ये एउटा स्थानको तुलना पनि एकादशीसँग नहुने बताइएको छ। अतः एकादशीको दिन कतिसम्म पवित्र रहेछ हामी अनुमान गर्न सक्छौं। संक्षेपमा यो धृत श्लोकबाट के स्पष्ट हुन्छ भने एकादशीको व्रत लिनाले मात्र पनि लौकिक तथा पारमार्थिक दुवै किसिमका शुभ फलहरू सजिलै प्राप्त हुन्छन्। एकादशीको व्रत सनातन धर्मको आफ्नो विशिष्टता हो र हामीले पनि यसको पौराणिक पक्षमा विचार गर्नुपर्छ। त्यसका वैज्ञानिक, व्यावहारिक र स्वास्थ्य सम्बन्धी पनि पक्ष उप पनि हामीले ख्याल गर्नुपर्छ। कूर्म पुराणको वर्णन के गरिएको छ भने व्रतोपवासेर नियमैर होमे ब्राह्मण तर्पणैर तेषां वै रुद्र सायुज्यम जायते तत्प्रसादत। अर्थात् व्रत उपवासले शिव सायुज्यको पनि प्राप्ति गराउँछ। श्रीमद् भगवद् गीतामा निष्काम कर्मका प्रवक्ता भगवान श्री कृष्ण भन्नुहुन्छ, यज्ञ दान तपः कर्मं न त्याज्यं कार्यमेव तत्। अर्थात् यज्ञ, दान, तप रूप कर्मको कहिल्यै पनि परित्याग गर्नुहुन्न। शास्त्रमा तप अन्तर्गत व्रतको विधान पनि बताइएको छ। व्रतमध्ये श्रेष्ठतम व्रत एकादशीलाई पनि मानिएको छ। एकादशी व्रतको प्रारम्भ कसरी भयो, भगवती एकादशी को हुन्, यस सम्बन्धमा पद्म पुराणमा के कथा छ भने एकपटक पुण्य श्लोक धर्मराज युधिष्ठिरलाई लीला पुरुषोत्तम भगवान कृष्णले समस्त दुःख, त्रिविध ताप आदिबाट मुक्ति दिलाउन हजारौं यज्ञको अनुष्ठानको तुलना गर्न सक्ने चारै पुरुषार्थलाई सहजै प्रदान गर्ने एकादशी व्रत लिनको निम्ति निर्देशन दिनुभएको थियो। एकादशीका प्रकारहरू। प्रत्येक महिनामा शुक्ल पक्ष एवं कृष्ण पक्षमा एक एकवटा गरी एक महिनामा दुईवटा, वर्षभरिमा 24वटा एकादशी पर्ने गर्दछन्। अनि अधिक मास अर्थात् मलमास अझ दुईवटा एकादशी थपिन गई अधिक मास भएको वर्षमा 26वटा एकादशी हुन्छन्। जब एकादशी तिथि 2 दिन परेको अवस्थामा शैव मार्गीले पहिलो दिनको एकादशीको व्रत लिने गर्छन् भने वैष्णवहरूले पछिल्लो दिनको एकादशी व्रत लिने पनि गर्दछन्। एकादशीको व्रत प्रत्येक महिनामा पर्ने दुवै पक्षको एकादशी तिथिका दिन सम्पादन गरिन्छ। यस व्रतले यो एकादशीको व्रतलाई महाव्रत पनि भनिन्छ। एकादशी तिथिको शास्त्रीय महत्व छ। सनातन हिन्दू धर्मावलम्बीहरूले प्रयोग गर्ने चान्द्र गणना पद्धतिमा आधारित पञ्चाङ्ग बमोजिम प्रत्येक महिनाको शुक्ल पक्ष एवं कृष्ण पक्षको 11औं तिथिलाई एकादशी भनिन्छ। यो तिथि भगवान विष्णुको प्रिय तिथि हो। एकादशीको हरिदिवस, हरिवासर पनि भनिन्छ एकादशीलाई। अन्य व्रत र उत्सवका तुलनामा एकादशीको महत्व धेरै छ। विभिन्न कारणहरू छन्। वातावरणमा विष्णु तत्त्वको स्पन्दन बढी मात्रामा हुनु अनि समस्त प्राणीहरूमा अधिकतम सात्विकताको मात्रा विद्यमान रहनु, शरीरमा विद्यमान चैतन्यको गति ऊर्ध्व अर्थात् माथिल्लोतिर प्रभावित हुनु अनि व्रत सम्पादन गर्न सजिलो हुनु, व्रत सम्पादन गर्नाले अन्य व्रतको तुलनामा अत्यधिक प्रतिफल पनि प्राप्त हुनु। एक महिनामा कम्तीमा 2 दिन त हामीले आफ्नो शरीर चित्त दुवैलाई विश्राम दिन सक्छौँ। दसैँ इन्द्रिय र तिनका स्वामी मनलाई आहार, निद्रा, भय, मैथुनका पाशविक वृत्तिभन्दा माथि उठाएर स्वयं आफ्नो बारेमा विचार गर्न सक्छौँ। एकादशी तिथिको जति महत्व छ त्यत्तिकै महत्वपूर्ण एकादशीको व्रतको पनि छ। एउटा वर्ष चक्रभरि पर्ने एकादशीको व्रत लिनाले अनेक अनेक व्रत सम्पादन र तीर्थ अवलोकनको फल प्राप्ति हुन्छ। पद्म पुराणमा एकादशीको व्रतको महत्वलाई यसरी दर्शाइएको छ। अश्वमेध सहस्राणि राजसूय शतानि च एकादश्यमुपावास्य कलाम नार्हन्ति षोडशीम्। अर्थात् हजारौं अश्वमेध यज्ञ, सैकडौं राजसूय यज्ञको महत्व एकादशी व्रतको 16 भागको एक भाग जति पनि हुँदैन। प्राचीन मापन पद्धति अनुसार 16 कला अर्थात् कुनै पूर्ण वस्तुको 16 भागको एक भाग हिजो आज प्रचलनमा रहेको प्रतिशत मापन पद्धति अनुसार लगभग 6%। एकादशी व्रतको एउटा अर्को पनि महत्व छ कि यो के हो भने अन्य समस्त व्रत संकल्प गरे पछाडि प्रारम्भ हुन्छन् र संकल्प गरेर मात्र समाप्त हुन्छन्। यहाँ संकल्प भन्नाले एक किसिमको प्रतिज्ञा भन्ने अर्थमा पनि लिइन्छ। मनैले उच्चारण गरी कुश र पानी समातेर वाचा गर्नुलाई धार्मिक सन्दर्भमा संकल्प पनि भनिन्छ। प्रत्येक व्रतको सुरुमा र अन्त्यमा संकल्प गर्ने विधान छ। यसो नगरे सम्बद्ध व्रत निष्फल हुन्छ, तर एकादशीको व्रत लिन निमित्त संकल्प गरिरहनु पर्दैन। यसबाट पनि एउटा यस्तो व्रतको रूपमा स्थापित भएको प्रमाणित हुन्छ जसले बिना संकल्प मनुष्यलाई मुक्ति, भुक्ति, भक्ति, ज्ञान, वैराग्य अनि परमात्मा प्राप्ति प्रदान गर्ने सामर्थ्य गराइरहेको हुन्छ। त्यसैले आदरणीय श्रोताहरू, एकादशी तिथि को धेरै ठुलो महत्व छ। जस्तो भनौँ न, चैत्र मासमा पाप मोचनी एकादशी एवं कामदा एकादशी, वैशाख मासमा वरुथिनी एकादशी र मोहिनी एकादशी शुक्ल र कृष्ण पक्षको गरी, ज्येष्ठ मासमा अपरा एवं निर्जला भीमसेनी एकादशी, आषाढ मासमा योगिनी अनि शयनी एकादशी, श्रावण महिनामा कामिका एवं पुत्रदा एकादशी, भाद्रपद मासमा अजा एवं पद्मा एकादशी, अश्विन मासमा इन्दिरा अनि पापाङ्कुशा एकादशी, कार्तिक मासमा रमा एवं प्रबोधिनी एकादशी, मार्गशीर्ष महिनामा मोक्षदा अनि उत्पत्तिका एकादशी, पौष महिनामा सफला अनि पुत्रदा एकादशी, माघ महिनामा षड्तिला र जया एकादशी भने फाल्गुन महिनामा विजया अनि आमलकी एकादशी, पुरुषोत्तम वा अधिक मासमा पद्मिनी, कमला एवं परमा भनेको कामदा एकादशी। यी जम्मा 24 एकादशी र मलमासका सहित अधिक मासका सहित जम्मा दुईवटा गरी 26 एकादशीको महत्व छ। शास्त्र अनुसार वर्षभरिमा पर्ने सबै एकादशीको व्रत र उपवास गर्नुपर्दछ। सबै एकादशीको व्रत उपवास गर्न कठिनाई उत्पन्न भएमा प्रत्येक महिनामा एउटा अर्थात् शुक्ल पक्षमा पर्ने एकादशीको व्रत उपवासलाई महत्व दिएको हो नसक्नेको लागि। त्यति पनि गर्न असमर्थ रहँदा चतुर्मास भरि आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म सबै एकादशीका व्रत गर्न सकिन्छ। यति पनि व्रत लिन नभ्याउँदा आषाढ महिनाको शुक्ल पक्षको एकादशी जसलाई हरिशयनी एकादशी अनि नसक्नेले चाहिँ कार्तिक शुक्ल पक्षको हरिबोधिनी एकादशी व्रतको विधान चाहिँ अवश्य लिनुपर्छ है। यो चाहिँ नसक्नेको लागि हो है। एकादशीको दिन अन्न खानु हुँदैन, पानी, दुध, सक्खर, सर्वत आदि ग्रहण गर्न सकिन्छ। भोकै बस्न नसकिने स्थिति छ भने चामल मात्र त्याग्दा हुन्छ। भगवान विष्णुको पूजा गर्नुपर्छ। पूजा स्थलमा अहोरात्र अर्थात् दिनरात गरी 24 घण्टा घिउको बर्तन गरी अखण्ड बत्ती बाल्नु झन राम्रो हुन्छ। भजन कीर्तन, स्तोत्र पाठ, भागवत आदि ग्रन्थहरूको पाठ, भगवान विष्णुको दिव्य नामको सङ्कीर्तन गर्नु त झनै राम्रो हुन्छ। भगवानका मन्दिरहरूको भ्रमण, दर्शन, सन्तहरूको सेवा झनै ठूलो पुण्य प्राप्ति हुन्छ। व्रतको भोलिपल्ट विष्णु भगवानलाई नैवेद्य समर्पण गरेर व्रतको समापन गर्नुपर्छ। दिन दुखी ब्राह्मण साधु सन्त व्रतको समाप्तिमा भोजन दक्षिणा आदि प्रदान गर्नु झनै राम्रो हुन्छ। एकादशीको व्रत चाहने नरनारीले दशमीकै दिनदेखि माछा मासु, तामसिक पदार्थहरू, लसुन प्याजहरू, मुसुरुको दाल, अखाद्य वस्तुहरू सेवन गर्नु हुँदैन। पूर्ण ब्रह्मचर्यको पालन गर्नुपर्छ। भोग विलासबाट टाढा रहनुपर्छ। अनि प्रातःकालमा दतिवन आदि इत्यादि गरेर अनि कुल्ला गरेर यस्ता प्रकारले स्नान गरेर अनि मन्दिरमा गएर अथवा आफ्नो दिव्य पूजा कोठामा बसेर र भगवानको अगाडि गएर आज म धूर्त, चोर, पाखण्डी, दुराचारी मनुष्यसित कुरा गर्ने छैन, कसैको चित्त पनि दुखाउने छैन। भगवान गाई, ब्राह्मण, दरिद्र आदिलाई फलाहार अन्नादि दिएर प्रसन्न तुल्याउनेछु। हे भगवान, मलाई यो सामर्थ्य दिनुहोस्, मलाई यो भक्ति दिनुहोस्। आज हजुरको नाममा म ओम नमो भगवते वासुदेवाय भन्दै यो द्वादशाक्षरी मन्त्र जपेर भगवान राम, कृष्ण, नारायण, भगवान शिवको अथवा भनौँ भगवान श्रीरामको चिन्तन गर्दै म रहनेछु। मलाई यो शक्ति दिनुहोस्, मलाई यो भक्ति दिनुहोस् भनेर यस्ता प्रकारले भगवानको अगाडि गएर प्रतिज्ञा गर्नु। यस्तो संकल्प गरेर भगवान विष्णुको स्मरण गर्दै प्रार्थना गर्नु।
अनि हे त्रिलोकपति, आज मसँग हजुर प्रसन्न रहनुहोला, मैले गरेका संकल्प पूरा गर्ने शक्ति प्रदान गर्नुहोस्। यदि बिर्सिएर कुनै निन्दकसित कुनै गल्ती भइगयो भने पनि त्यस दोषलाई कटाउनको निम्ति सूर्यनारायणको दर्शन अथवा भगवानको हरिको पूजा गरेर क्षमा माग्नेछु। एकादशीको दिन सूक्ष्म जीव जन्तुको पनि हत्या हुने भएकोले प्रातःकाल बाहेक अन्य समयमा घर बढार्नु पनि हुँदैन। यस दिन नङ केश आदि काट्नु पनि हुँदैन। धेरै बोल्नाले दुर्वाच्य बोलिने भय हुन्छ, त्यसैले काम भन्दा पनि कम बोल्नुपर्छ। यस दिन यथाशक्ति दान गर्नुपर्छ, तर आफूले दान दिएको वस्तु आफै कहाँ कुनै हालतमा पनि फिर्ता आउनु हुँदैन। असत्यवादन, कुकर्म आदिबाट टाढा हुनुपर्छ। दशमीयुक्त एकादशीलाई वृद्ध मानिन्छ। शैव उपासकहरू त यसलाई मान्यता दिन्छन्, तर वैष्णवहरू द्वादशीयुक्त एकादशीको व्रत लिने गर्छन्। त्रयोदशी लाग्नु पहिल्यै नै व्रतको पारायण गर्नुपर्छ। अनि के भन्छ हाम्रो कोपी, गाजर, सलगम, पालक आदि सागको सेवन सकेसम्म नगर्नु राम्रो हुन्छ। आँप, अंगुर, केरा, बदाम, काजु, अमृत फल ग्रहण गर्नु, प्रत्येक वस्तुमा तुलसी पत्रका साथ प्रभुलाई भोग लगाएर अर्पण गर्नु अति राम्रो हुन्छ। द्वादशीका दिन दक्षिणा, मिष्टान्न, भोजन आदिले सन्तुष्ट तुल्याई ब्राह्मणको प्रदक्षिणा गर्नु अथवा दिनदुखीहरूको सेवामा समर्पित गरेर व्रतको अवधिमा बिर्सिएका कुराहरूबाट पनि मुक्त हुनको लागि भगवानको स्वरूपको ध्यान गर्दै केही दयाभाव लिएर सुमधुर वचन बोलेर एकादशीको व्रत लिने अनि द्वादशीका दिन पारायण गरिदिने। देशकाल एवं परिस्थिति बमोजिम मनुष्यले व्रत, उपवास, दान, जप, इष्ट जप एवं शुद्ध हृदयद्वारा भगवतीको ध्यान, भगवानको ध्यान गर्नुपर्दछ। भगवती एकादशीको व्रत लिनुपर्दछ। यथासम्भव आफ्ना इष्ट देवताको ध्यान गर्नुपर्दछ। मैले अघि भने नि, जप, तप, देश, काल, परिस्थिति अनुसार पनि हुन्छ है। त्यसो भएको हुनाले एकादशीको व्रतको पारायण कुनै आवश्यकता हुने व्यक्तिलाई भोजन गराएर मात्र अन्नको दान गरेर मात्र अनि आफूले ग्रहण गर्ने। देश, काल एवं परिस्थिति बमोजिम मनुष्यले व्रत, उपवास, दान, जप, इष्ट जप एवं शुद्ध हृदयद्वारा भगवानको उपासना गरिरहनुपर्छ। एउटा एकादशीको व्रत पारायण गरिसके पछाडि भगवान हामीसँग प्रसन्न रहनुहोस्, यो भाव गर्दै भगवानको उपासना आराधना गरेर हामी जिन्दगीमा अगाडि बढ्ने गर्यौँ भने एकादशीको अनन्य ठुलो महत्व छ। आज आदरणीय श्रोताहरू समक्ष एकादशीको व्रतको विधान, एकादशी कसरी लिने, एकादशीको व्रतको दिनमा कस्तो प्रकारको व्यवहार गर्ने, केही रहेका प्रसङ्गहरू यो ध्वनि तरङ्गको माध्यमबाट यहाँहरूलाई श्रवण गरायौँ। यसको प्रतिक्रिया दिनको लागि तपाईहरुले नभुल्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गरेर तपाईहरुले अझ धार्मिक सम्बन्धीका जानकारीहरू लिनको लागि सहयोग गर्नुहोला।